पुर्खाले जोगाएर राखेको यो देशको भूगोल फेरि एकपटक रोएको छ। आदरणीय दर्शकवृन्द, कालापानी, लिपुलेख र लिम्पियाधुरा त प्रतिनिधि भूगोल मात्र हुन्। यो देशको अधिकांश सिमाना भारतले हेपाह प्रविधिबाट मिचेको सर्वव्यापी नै छ। दर्शकवृन्द, हाम्रो देशको सिमानामा पर्खाल लाउन नसके पनि के यो देशको नेतृत्वले हाम्रो देशको सिमाना रक्षा गर्न सक्ला त? सार्वभौम देशका सार्वभौम नागरिक भनेर हामीले बाहिर रूपमा भने पनि के यथार्थमा हामी सार्वभौम देशका सार्वभौम नागरिक हौँ त? साँच्चीकै भन्नुपर्दा इतिहासकै बडो संवेदनशील र कठिनतम यात्रा नेपालीहरूले बेहोरिरहेको बेला हामी कुन चाहिँ मोडबाट गुज्रिरहेका छौँ अथवा हाम्रो भविष्य कस्तो होला भनेर चिन्तित गर्ने विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरू यति बेला स्तब्ध देखिनुहुन्छ। यसै क्रममा आज हाम्रो बीचमा अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। पछिल्लो समय देशको समसामयिक विषयमा केन्द्रित भएर तमाम समस्याका समाधानहरू पनि हामीले खोज्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् स्वागत नेपाललाई। सरलाई स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद। अहिले पनि के हो भने यो सरकार चाहिँ जति बेला पनि ढालिदिन सक्छ नि त विदेशीले, किनकि सांसदहरूलाई पैसा दियो भने, सांसदहरूलाई किन्यो भने अविश्वासको मत ल्याएर सरकार ढालिदिन सक्ने अहिलेको संविधानमै लेखेको व्यवस्था हो। अब सरकार जुनसुकै बेला पनि सांसदले, किनकि तपाईँ र मैले बनाएको, तपाईँ र मेरो बहुमतको सरकार होइन, यो सांसदको बहुमतको सरकार हो, त्यसैले सांसदले जुनसुकै बेला ढालिदिन सक्छ।
विदेशीले जति बेला पनि ढाल्न सक्छ किन भन्नुभयो स्वागतजी?
हो होइन, अहिलेसम्म सबै प्रमाणित त्यो छ।
हाम्रो नेपालमा हामी सार्वभौम देशका सार्वभौम नागरिक होइन, विदेशीले चलाएको देश हो र यो
होइन होइन, विदेशीले 100% अहिलेसम्मको सरकार ढाल्ने गरेको विदेशीले। त्यही भएको हुनाले यो पञ्चायतकालभरि पनि यस्तै भयो। प्रजातन्त्र आइसकेपछि पनि तपाईँको एक मना बहुमतको सरकार हुँदाखेरि पनि नेपाली कङ्ग्रेसको सरकार चाहिँ आफ्नै भित्रको अहिले पनि 40% सांसदलाई पैसा दियो भने चाहिँ सांसदले जहाँ पनि अविश्वासको मत हाल्दो रहेछ भन्ने प्रमाणित छ कि। किनकि बहुमतको सरकार आउँदा पनि यिनीहरू विदेशीबाट सञ्चालित थिए। किनकि संसदीय व्यवस्थामा जहिले पनि संसदीय दलले गरेको निर्णय बाहेक त्यो दल सरकार चलाउने दलले अर्को निर्णय गर्न सिद्धान्त बमोजिम मिल्दैन, पाउँदैन।
पाउँदैन।
तर संसदीय व्यवस्था हुँदाहुँदै संसदीय दल फुटाएर संसदीय दल मूल पहिला फुट्नुभन्दा पहिलाको दलले गरेको निर्णय नमानेर त्यही सरकार चलाउने पार्टीको केन्द्रीय समितिको निर्णय पनि नमानेर अब यिनीहरू कोबाट सञ्चालित थिए? संसदीय दलमा, संसदीय व्यवस्थामा संसदीय दलबाट प्रधानमन्त्री सञ्चालित हुन्छ। त्यही भएर संसदीय दलको नेता प्रधानमन्त्री हुने संविधानमा व्यवस्था हो कि न संसदीय दलले भनेको मान्छ, न उसको पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेको हुन्छ, तर अर्कै निर्णय गरिदिन्छ अनि प्रजातन्त्र लगेर दरबारमा बुझाइदिन्छ। अनि ती सांसदहरू जो हुने सांसदहरूले संसदीय दलको केन्द्रीय समितिको निर्णय नमानेर अर्को निर्णय गरेर अनि सरकार ढालिदिन्छ। यो किन भयो? यो कि यसै यति मात्रै कारणले भयो कि यो विदेशीहरूबाट सञ्चालित हो। यसको प्रमाण योभन्दा अर्को जानु पर्दैन। हेर्नुहोस्, अब यसो भएको हुनाले जबसम्म हामीले सरकार ढाल्न सांसदहरूले नसक्ने, सांसदहरू नै सरकारमा मन्त्री बनेर जान नपाउने अनि यी गलत मान्छेहरूलाई उम्मेदवार बनाउँदा तपाईँ र मैले चाहिँ ती मान्छेहरूलाई भोट बहिष्कार गर्न पाउने, ब्यालेट पेपरमै अधिकार हुने त्यो व्यवस्था हुँदैन, तबसम्म लोकतन्त्र हुँदैन। लोकतन्त्र यस्तो हुन्छ र हो यो हुनुपर्छ जसले भन्दैन त्यो राष्ट्रवादी होइन। राष्ट्रवादी हुनलाई के चाहियो भने हाम्रो सरकार, हाम्रो जनताले, तपाईँ र मेरो भोटले, तपाईँको हजुरबुवाले हालेको भोटले पनि यो देशको सरकारको प्रमुख भएन। हेर्नु, तपाईँको बुवाले हालेको भोटले पनि भएन, तपाईँले हालेको भोटले पनि भएन, सांसदले हालेको भोटले पो विश्वासको मतले प्रधानमन्त्री हुन्छ त, सरकारको प्रमुख हुन्छ। त्यसो भएको हुनाले जबसम्म हामी जनताले नै हाम्रो सरकार बनाउने व्यवस्था हुँदैन। मलाई जवाफ दिनुहोस् त, के यो जनताले बनाएको सरकार हो? यति मैले भनेपछि त क्लियर हुनुभयो होला नि। जनताले बनाएको सरकार होइन। तर हामीलाई केपी ओली प्रचण्डहरू सबैले के भन्थे भने अब सोझो जनताले बनाएको सरकार हुने व्यवस्था ल्याउने हो भन्थे, ढाँटेछन्। अहिले यही लोकतन्त्र हो भन्छन्, यो लोकतन्त्र हुँदै होइन कि।
इतिहासमा भएका विभिन्न चरणका आन्दोलनदेखि लिएर बलिदान भनेर जुन नेतृत्वले भन्छ अथवा राजनीतिक दलका शीर्ष नेताहरूले भन्नुहुन्छ, त्यो के खेर थियो अथवा त्यो के भुल थियो, त्यो के झुटको खेती थियो अथवा नेपाली जनतालाई एउटा अन्धकारमा, एउटा भुमरीमा फसाइएको थियो?
हेर्नुहोस् है त, यिनले पढेका छैनन् भने अहिले यो भनेकै कुरा ट्युसन सरह होस्। यिनका कार्यकर्ता, यी विद्यार्थी सङ्गठन, प्ररायु सङ्घ, कुनै के के वाइसिएल भन्ने छ नि, सबैलाई पढेको मान्छेले के बुझ्छ भने नि असमान सन्धि खारेज गर, यो गर, यसो गर, सिमाना यस्तो भनेर भन्छन् नि होइन, सन्धिसँग जोड्ने कुरा असमान सन्धि खारेज गर भन्दै नारा लाउँछन् नि। यो असमान सन्धिहरू चाहिँ सरकारमा गएपछि सरकारले आफै आजदेखि यो यो सन्धिहरू खारेज भएको हामी घोषणा गर्दछौँ भनेर भनिदियो भने खारेज हुन्छ। अन्तर्राष्ट्रिय कानुनै यही हो। अन्तर्राष्ट्रिय कानुनको मान्यता के हो भने कुनै पनि पक्ष राष्ट्र एउटाले म मान्दिनँ भनेर सोझो घोषणा गर्न सक्छ, तर यिनले किन गरेन, भन्न सकेन।
नेपालले भन्न सक्दैन त्यो।
झुटको खेती हो कि होइन? अनि यिनका यी बडा पढेका, विश्वविद्यालय पढेका युवा नेताहरू त्यो जीवनमा एउटा किताब तपाईँको कोर्सको भन्दा किनेर नपढ्नेहरूले अनि तिनका नेताले जे भन्यो त्यही पत्याउँछन्। अन्तर्राष्ट्रिय कानुनको मान्यता के हुन्छ भने तपाईँ जे मान्नुहुन्न विदेशीसँगको सन्धि सम्झौता आजै आफै एक्लै घोषणा गरिदिनुहोस्, यो हाम्रो लागि अमान्य छ, हामी खारेज घोषणा गर्दछौँ र हाम्रा लागि यो शून्य भागी छ भनेर एउटा विज्ञप्ति र घोषणा निर्णय गरिदिनुहोस्, त्यो सदाका लागि अन्त्य हुन्छ।
अब अलिकति विषयवस्तुमा केन्द्रित हुन चाहन्छु सर, थोरै यो सुगौली सन्धिको विषयमा म प्रवेश गर्न चाहेँ।
अब हो यो गर्न सक्ने क्षमता यिनले किन राख्दैन?
अब सुगौली सन्धिको पूर्ण रूपमा भारतले पालना गरेको छैन भन्दा उचित हुन्छ अथवा जसरी सीमा विवाद आइरहेका छ, जसरी दिन प्रतिदिन नेपालका सिमानाहरू मिचिएका छ, अझ विशेष रूपमा भनौँ न तपाईँले नै आफै भन्नुहुन्छ अथवा सबैले बुझेको कुरा हो, प्रधानमन्त्री केपी शर्मा ओलीकै जिल्ला मिचिएको छ। यावत सबै चिजहरू भारतले हेपा प्रवृत्ति देखाइरहँदा इतिहासका विभिन्न कालखण्डदेखि वर्तमान समयमा आइपुग्दा हामीले हाम्रो नेतृत्व कमजोर भएकै कारण भारतले हेपा प्रवृत्ति देखाएको हो अथवा अरूलाई दोष दिन मिल्दैन?
होइन, यसो छ, तपाईँको घरमा रडाको छ, तपाईँको घरमा तपाईँको घरमुली कमजोर छ, तपाईँ सही निर्णय लिएर मलाई चाहिँ अलिकति परै राख्न सक्नुहुन्न भन्दैमा मैले तपाईँको घरमाथि आक्रमण गरिरहने? हामीभित्र कमजोरी छ, सही हो, हामीभित्रको हो कमजोरीको फाइदा उठाएको हो नि त उसले।
कमजोरीको फाइदा त उठाएकै हो नि त।
अहिले हामीले यति बेला नेपालभित्रको हाम्रो कमजोरी के छ आत्ममूल्याङ्कन गरौँ, तर हामीले अहिले नेपालभित्रै चाहिँ यो कुराहरू गर्ने अहिलेको चाहिँ कम्तीमा बेला होइन है।
खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ, व्यक्तिगत जीवनलाई छोडेर सार्वजनिक जीवनमा प्रवेश गर्दा देशलाई निहाल्दा
होइन, आजदेखि मात्रै होइन, यो पारिवारिक पृष्ठभूमि पनि नि कस्तो भयो भने उपत्यका नजिकैको काभ्रेको मण्डनबाट सुरु भएको हाम्रो परिवारको यात्रा चाहिँ तपाईँको निर्वासित भएर बस्नु परेको, शरीरमा भएको कपडा मात्रै लगाएर देश छोडेर तपाईँको चाहिँ सर्वस्व हरणसम्ममा परेर, अनि मेरो हजुरबुवाले पनि तपाईँको चाहिँ निर्वासनमा बिताउनु परेर, अनि त्यसपछि नेपाल फर्किएको हजुरबुवाको नाति म। यो पीडा जसले निर्वासन भोग्नु भएन होइन, उहाँहरूलाई पनि उत्तिकै हुन्छ, सबैलाई उत्तिकै हुन्छ, त्यो बाहेकका परिवारलाई पनि उत्तिकै हुन्छ। तर अलिक बढी कहिलेकाहीँ मलाई सोध्नुहुन्छ कि तपाईँ यस्तो एग्रेसिभ किन हुनुहुन्छ, होइन होइन, यो चाहिँ यो पृष्ठभूमिले काम गर्दो रहेछ कि त्यसरी तपाईँको
किन हुनुहुन्छ? सर्वस्व हरण भइसकेको मानिसले भन्न बाँकी केही राख्दैन भनेको जस्तै हो।
हो के हो सर्वस्व हरण भइसकेर तपाईँको निर्वासनमा बसेर त्यसपछि अनि बल्ल बल्ल आफ्टर डेमोक्रेसी होइन, तपाईँको चाहिँ 1990 सरी 50 पछि चाहिँ अनि नेपाल प्रवेश गरेको परिवारको त्यो हजुरबुवाको नाति हो नि त म। नेपाली भाषा अफिसियल्ली बोल्न नपाउने होइन, यहाँ नेपालमा आएर पनि तपाईँको चाहिँ आफ्नै जमिनमा जङ्गलका रुख काटेर लिएर आएर अनि आफ्नै जमिनमा स्कुल बनाएर अनि परिवारको पैसाले तलब दिएर टिचरहरू राखेर सबै जात जातिका मान्छेहरूलाई होइन चाहिँ सहभोज गराएर एकै ठाउँमा राखेर पढाउँदाखेरि अनि त्यति बेलाको शासनले केही न्यु नपाएर वनमुद्दा लगाएर दुःख दिएको परिवार। म सानै हुँदाखेरि हाम्रो दाईहरू चाहिँ तपाईँको व्यवस्थाको विरुद्धमा लागेको कारणले चाहिँ पढ्न नपाएको, मेरो दाईहरूले पढ्न पाउनु भएन कि होइन। अहिले पनि हुनुहुन्छ यहाँ फुपूका छोराहरूदेखि लिएर मेरो आफ्नै दाईहरू तपाईँको पिन घोचेर नङमा होइन चाहिँ कुहिसकेको स्थिति हुँदाखेरि गएर जेलमा गएर टिका लगाइदिएर फर्किनुपर्ने अवस्था, पढ्न नपाउने अवस्था, फुपूका छोरा आफ्नै दाईहरू लगायत सिपी मैनालीहरूसँग दौडिँदाखेरिको। यद्यपि फेरि के भने मेरो ठ्याक्कै मेरो बुवाको परिवार, म इत्यादि त्यो कम्युनिस्ट पार्टीको सदस्यता लिएर कम्युनिस्ट पार्टीको मान्छे चाहिँ होइन है, फेरि आजीवन कहिले पनि भइएन। यसले के गर्दो रहेछ भने त्यो सबै कुरा त्यो पृष्ठभूमि आउँछ कि तपाईँको आफ्नो देश छोडेर हिँड्नु पर्दा र फेरि नेपालमा आउँदा पनि यो स्थिति हुँदाखेरि जसले हामीलाई यी भारतसँगका असमान सन्धिहरू खारेज गर्छौँ होइन, हाम्रो भूमि हामी सार्वभौम भन्ने कुरालाई त्यो सेन्टिमेन्टलाई भोट ब्याङ्क बनाएर तपाईँ र मेरो ढाडलाई हाम्रा गाउँघरका खोला नालाहरूलाई पुल बनाएर हाम्रो ढाडमाथि टेक्दै टेक्दै केन्द्रीय सत्तासम्म आइपुगेर पनि फेरि तिनै विदेशीहरूको चाकरी गर्नेहरूको अहिले के कुरा गरौँ होइन?
तपाईँ कठिनतम यात्रा पार गरे सँगसँगै आफ्नो आत्मवृत्तान्त भनिरहँदा विभिन्न नेपालको शासन प्रणाली भोग्दै आउनुभयो, देख्दै आउनुभयो। तपाईँलाई लाग्छ कि पछिल्लो समय देशले जुन अग्रगामी छलाङ मारेको छ भनेर बारम्बार नेतृत्वबाट आइरहेका कुराहरू आत्मसात गर्नुहुन्छ अथवा वास्तवमा देखेको नेपाल के हो?
होइन, अहिलेसम्म पनि यो सबैको मुख्य कारण जस्तो सिमाना किन मिचिन्छ, सिमाना मिचिँदा हाम्रा शासक किन बोल्न सक्दैनन्, विज्ञप्ति निकाल्दा पनि किन चाकरीको भाषामा निकाल्छन्, हो यो बुझ्नु जरुरी छ कि यो के कारणले हो भने एउटै मात्रै कारणले हो। त्यो कारण भनेको हाम्रो देशको सरकार तपाईँ र मैले जनताले भोट दिएको जनताको बहुमतको सरकार होइन, यो चाहिँ सांसदको बहुमतको सरकार हो। हेर्नुहोस् है, यो तपाईँ र मैले एकदम एकदम हो, एकदमै हेर्नुहोस् है त, यी दलहरूले यसरी ढाँटे नि हामीलाई यो बहुमतको सरकार हो, जनताको बहुमतको भनेर, तर जनताको बहुमत होइन।
अलिकति स्पष्ट पारिदिनुहोस्, सांसदको बहुमत सरकार भन्नाले के इङ्गित गर्नुभएको?
त्यो किन होइन भने होइन होइन होइन, जनताको मतै होइन, यो प्रमाणित गरिदिन्छु ल।
जनमत पाएको सरकार होइन यो?
तपाईँले हो ओके ठिक छ, तपाईँले हाल्नुभयो होला होइन, मैले त अब स्पष्टै भनौँ, मैले पञ्चायत व्यवस्था अन्त्यपछिको पहिलो निर्वाचनमा मात्रै भोट हालेँ, त्यसपछि भोट हालिनँ।
हामीले भोट दिन गएका होइनौँ, तपाईँ भोट दिनुभएको थिएन नेताहरूलाई,
तर सबैले हाल्नुहुन्न भनेको चाहिँ होइन।
किन हाल्नु भएन? तपाईँ जिम्मेवार, देशको जिम्मेवार नागरिक होइन?
अब हेर्नुहोस् है त, फेरि आउँदैछु। नेपालमा चाहिँ बेल्जियममा जस्तो भोट हालेन भने लाइसेन्स खारेज गर्ने होइन, अरू तपाईँको राष्ट्रबाट प्राप्त गर्ने सुविधाहरू प्राप्त नहुने यस्तो कानुन छैन। किनभने जुन देशमा मैले गुन्डा फटाहा बलात्कारी ढुङ्गामुढा गर्ने गुन्डागर्दी गर्ने मान्छेहरूलाई पार्टीले टिकट दिन्छ, यस्तो टिकट दिने मान्छेहरूलाई चाहिँ बहिष्कार गर्न पाउने अधिकार पनि पाउनुपर्छ भन्ने सिद्धान्त जुन देशमा हुन्छ र जुन देशमा बहुमत चाहिँ वास्तवमा जनताबाट नचुनिकन, यो यसलाई अहिले म क्लियर गर्छु होइन,
होइन, सबै नेताहरू त गुन्डा बलात्कारी फटा त हुनन् नि स्वागतजी।
एकदमै 100% 100% एकजना मात्रै मान्छे देखाइदिनुहोस्, म अझै अघिको क्लियर गर्न पाएको छैन है, किनकि म पनि एग्रेसिभ हुन्छु होइन। प्रश्न एकदमै जिज्ञासा सही छ नि, फेरि तपाईँले भन्नुभएको एकदम सही छ, यो बुझ्नु जरुरी छ। पहिला बताउँछु ल, जुन
बताउनुहोस्, एकदम संक्षिप्तमा बताउनुहोस्।
देशमा आफूले चुनाव जितेर गएपछि गर्छु भनेको काम नगर्नेलाई फिर्ता बोलाउन पाउने अधिकार हुँदैन नि, जुन देशमा पार्टीले गुन्डा फटा बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदाखेरि त्यसलाई भोट हालेर बहिष्कार गर्न पाउने अधिकार हुँदैन हो, त्यो देशमा लोकतन्त्र हुँदैन। लोकतन्त्र यस्तो हुँदैन। हाम्रो सर्वोच्च अदालतले नै भनेको छ, मैले नै हो, भाइराजा राई विकास लकाई लगायतले सर्वोच्च अदालतमा रिट हालेर यी दलहरूले चाहिँ खालि गुन्डा फटा बलात्कारीहरूलाई उम्मेद्वार उठाए होइन, एकजना मान्छे पनि तपाईँको अभक्ष्य नखाने, धर्मकर्ममा विश्वास गर्ने, आध्यात्मिक होइन, सादगी जीवन, गरिब मान्छेलाई उम्मेद्वार बनायो भने तपाईँ र मैले नै भन्छु यसले हार्छ। हाम्रो समाजमा 5% मान्छेले मात्रै असल मान्छे उम्मेद्वार बन्यो भने जित्छ भन्ने विश्वास गर्छ। त्यही भएर टिकट दिने पार्टीका स्टियरिङ कमिटीका मान्छेले ती मान्छेलाई मात्रै छानी छानी निर्णय गरेर टिकट दिन्छ जसले गुन्डागर्दी गर्न सक्छ, फटाई गर्न सक्छ, ढुङ्गामुढा गर्न सक्छ, बलात्कार गर्न सक्छ, हत्या आतङ्कमा पारङ्गत हुन्छ, त्यो मान्छे नै यस्तो व्यवस्थामा योग्य हुन्छ। अब हेर्नुहोस्, अघि भनेको चाहिँ तपाईँ र मैले भोट दिएको होइन र भोट दिएर बहुमत पाएको होइन र भनेर भन्नुभयो नि, यहीँनिर बुझ्नु जरुरी छ। कस्तो भ्रम छ भने नि, पुरै विश्वविद्यालय पढिसकेका मान्छेहरूलाई पनि धेरैलाई भ्रम छ। संसारको कुनै पनि देशमा अहिले नेपालमा भयो जस्तो त्यसलाई प्रजातन्त्र भन्दैन, यसलाई ओलिगार्की भन्छ, अल्पतन्त्र भन्छ, राजनीति शास्त्रले अल्पतन्त्र भन्छ। त्यो भनेको के हो भने एउटा निर्वाचन क्षेत्रमा मानौ तपाईँले जुन निर्वाचन क्षेत्रमा भोट हाल्नुभयो नि, म तपाईँलाई नै सोध्छु, तपाईँले निर्वाचन क्षेत्र जहाँ भोट हाल्नुभयो त्यहाँ कतिजना उम्मेदवार थिए? घटीमा 10जना, घटीमा 10जना, किनकि 120वटा पार्टी दर्ता भएको थियो निर्वाचन आयोगमा।
घटीमा 10 जना थिए,
हेर्नुहोस् है, यो नेपालमा चाहिँ तपाईँको 79वटा भन्दा बढी चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग हुन नसक्ने गरिकन बनाएको छ विश्वमा। नेपालमा 110वटा पार्टी, 112वटा पार्टीले निर्वाचनमा भाग लिए, 120वटा दर्ता भएको थियो, त्यहाँ इलेक्ट्रोनिक भोटिङ मेसिनले कामै गरेन। हेर्नुहोस्, अब मैले भनेको के भने एउटा निर्वाचन क्षेत्रमा 10जना त घटीमा उम्मेदवार हुन्छन्, 10जना मान्छे मध्येले जित्ने एउटाले हो। त्यो एउटाले जित्ने भनेको के हो भने त्यो ऊ एउटा जित्ने बाहेक त्यो 9वटालाई भोट बाँडिएको हुन्छ नि हार्नेहरूको, त्यो हार्नेहरूलाई 9-9% भोट जाँदाखेरि कति पर्सेन्ट गयो हार्नेको?
9 9 जा 81, 81% चाहिँ उम्मेदवार बन्ने, जित्न नसक्ने तर हारेको भनिएको मान्छेहरूको जोड्यो भने जित्नेको चाहिँ जम्मा 19% भोट हुन्छ। हार्ने मान्छेहरूको भोट एकै ठाउँमा राख्यो भने त्यो 81% हुन्छ। 81 हार्नेहरूको भोट भयो कि। यसैले हाम्रो संविधानमा बहुमत ल्याएर जितिनेछ, बहुमत ल्याउनेले जित्नेछ भनेर लेखेकै छैन एक शब्द पनि। म त तपाईँको संविधानको त विद्यार्थी हो नि त होइन, अहिले यो नेपाल सरकारले नै निकालेको हो ला यो मोहरसहितको होइन। यो संविधानमा कहीँ कतै पनि जित्नलाई बहुमत ल्याउनुपर्छ लेखेको छैन।
छैन।
एकैजना मान्छेले पनि यो देशमा कुनै पनि वडा सदस्यदेखि प्रधानमन्त्री बनेको मान्छेसम्म कसैले पनि बहुमत ल्याएर जितेको होइन। उनको निर्वाचन क्षेत्रमा 9 जना 81% ल्याए हार्नेको, 19% ल्याउनेले जितेको भनेर जिते। अब हो यो सांसदहरूले चाहिँ विश्वासको मत दिन्छन्, हेर्नु संसदमा गएर नि हो त्यो सांसदले विश्वासको मत दिएपछि सांसदको चाहिँ बहुमत जसले ल्याउँछ त्यो प्रधानमन्त्री हुने हो। तपाईँ र मेरो भोटबाट प्रधानमन्त्री हुने, राष्ट्रपति हुने यो व्यवस्था होइन कि। यसैले यी सबैले ढाँटे, केपी ओलीले ढाँट्नुभयो एकदम इमान्दारीपूर्वक उहाँले सोचेर भन्नुहोस् त, छातीमा हात राखेर, किनकि म त पञ्चायत विरुद्ध पनि तपाईँको सडकमा आएरै आन्दोलनमै सहभागी भएको मान्छे हो नि त, थाहा छ नि राम्रोसँग।
अब नेपालमा एउटा कस्तो छाप परेको छ भने भारत विरोधी आवाज उठाउन साथ राष्ट्रवादी भनेर जसरी भनिन्छ, यही चिजलाई दुरुपयोग गरेर नेपालका नेतृत्वहरू बारम्बार नेपालीहरूको मन जितेका हुन् क्षणिक समयको लागि।
तपाईँको हेर्नुहोस् हो, कस्तो राम्रो प्रश्न र तपाईँको प्रश्नभित्र कस्तो राम्रो विश्लेषण छ, कस्तो अवलोकन छ कि नेपालको इतिहासमै भएको के छ भने एन्टी इन्डियन सेन्टिमेन्टलाई भोट ब्याङ्क बनाएर, एन्टी इन्डियन सेन्टिमेन्ट नेपालको नेसनलिजम हो, तपाईँको भारत विरोधी सोच चाहिँ नेपालको राष्ट्रियता हो भन्ने बुझाइ भयो र केपी ओलीलाई त्यही भएर मान्छेले चाहिँ राष्ट्रवादी भनेर बुझे। यो गलत कुरा हो। हेर्नुहोस्, हामी अहिले फेरि सिमाना मिचेको राष्ट्रवादी नेता त्यति बेलासम्म त्यो राष्ट्रवादी हुन सक्दैन जसले देशभरिको मान्छेले भोट हालेर देशभरिका जनताको 51% जसले ल्याउँछ 100 कडा 51, त्यो चाहिँ राष्ट्रको प्रमुख हुनुपर्छ।
त्यसो भए नेपालमा राष्ट्रवादी नेता कोही छैन भनेपछि प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने मान्यता हो तपाईँको।
हो हो हो, यो नहुन्जेलसम्म नेपालको राष्ट्रियता बस्दैन। किन बस्दैन भने नि, सरकार ढाल्नलाई जहिले पनि इन्डियाले सांसदहरूलाई पैसा दिएर त्यहाँबाट बहुमतलाई हटाइदिएर ढालिदिएर अनि नयाँ सरकार बनाइदिने गरेको अहिलेसम्मको उदाहरण हो। त्यो पञ्चायतमा पनि राजाले के गर्थे भने एक दलभित्र दुई दल खोलेका थिए उनले। हेर्नुहोस्, फुटाउ र शासन गरेको नीति त्यहाँ पनि थियो। त्यसैले सामदे शेर्पाले गीत गाएका थिए पञ्चायतकालको अन्तिम अन्तिमतिर, एक दलभित्र दुई दल खोली गर्छौ वारिपारी भन्ने। उनलाई पछि चाहिँ तपाईँको हराएको हराए बेपत्ता बनाइयो। हेर्नुहोस्, बेपत्ता बनाइयो। किनकि म सबैभन्दा कटु आलोचक होला अहिलेको यो सरकारको यो व्यवस्थाकै होइन, केपी ओलीकै जिल्लाको मान्छे भएर बच्चादेखि जानेको चिनेको होइन, अलि टाढाबाट केही होला पनि, तर अहिले चाहिँ हामी कमजोर छौँ भन्दैमा हामीलाई हेप्ने पो गलत हो त। हेर्नुहोस् है, के असल छिमेकीले त नि तपाईँको छिमेकी कमजोर छ भनेर हेप्दैन नि त, उसको त हामी पो कमजोर भयौँ होला त, उसले त हामीभन्दा चाहिँ अरू सबै हिसाबले होइन, तपाईँको इन्फेन्ट्रीका हिसाबले पनि स्ट्रङ मुलुकहरूलाई पनि त उसका छिमेकी जति सबैलाई हेपिरहेछ नि त। एउटा कुरा यो। अर्को कुरा के हो भने अब हामीले छिमेकी भन्ने शब्द जुन छ नि, त्यो छिमेकी भन्ने शब्द चाहिँ इङ्ग्लिसको नेबर भन्ने शब्दले हाम्रो छिमेकी भन्ने शब्दलाई चाहिँ त्यसको ओजलाई धान्न सक्दैन। छिमेकी हुनु फरक कुरा हो। हामी छिमेकी मित्र राष्ट्र भन्छौँ नि, छिमेकी हुँदैमा मित्र हुँदैन, फरक हो।
छिमेकी र मित्र फरक हो। मित्रले आफ्नो मित्रलाई कुभलो होस् भन्न चाहँदैन,
यो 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 इन्डिया तपाईँको, हामीले त यो समाचारमै पनि तपाईँले तपाईँको कार्यक्रममा पनि तपाईँ छिमेकी राष्ट्र भारत नभन्नुहोस्, म त भन्दिनँ, मित्र राष्ट्र पनि होइन, यो सधियार मुलुक हो।
मित्र राष्ट्र भारत पनि नभन्ने।
सधियार हुनु र छिमेकी हुनु फरक कुरा हो।
सदियार भन्नाले के हो?
सधियार भनेको सात सिमाना जोडिएको मात्रै।
सिमानासँग जोडिएको मात्रै।
छिमेकी भन्ने शब्दले हाम्रो शब्दकोशले के भाव बोक्छ भने नि, यसले तपाईँको सदाशयता रहने, सधैँभरि ऊप्रति मित्रभाव रहने, ऊप्रति सकारात्मक हुने चाहिँ तपाईँको छिमेकी त्यो साथ नजोडिए पनि, सधियार नभए पनि छिमेकी हुन सक्छ।
तर
हेर्नुहोस्, अब हेर्नुहोस्, हामीले
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त रोटी बेटीको सम्बन्ध छ, एकदम घनिष्ठ छिमेकी हो भनेर भन्नुहुन्छ त।
होइन रोटीबेटीको सम्बन्ध छ होइन, जनस्तरमा भएको सम्बन्ध जो हो नि, जनस्तरमा भएको सम्मान गर्नुपर्छ सम्बन्धलाई।
जनस्तरमा भएको सम्बन्धलाई राजनीतिले बुझ्न सकेन भने त्यहाँबाट समस्या उत्पन्न हुन्छ सर।
होइन होइन, तपाईँको उत्तर कोरिया दक्षिण कोरिया बिचमा पनि त छ नि त। तपाईँको जर्मनी फुटेको बेलामा पूर्व जर्मनी र पश्चिमी जर्मनी बिचमा पनि त थियो नि त।
संसारमा यस्ता देश पनि छन् जहाँ 10 वर्षमा एकचोटि मात्रै छिमेकीलाई तपाईँको भेट्न दिइन्छ, सधैँ सिमाना जोडिएका मुलुकहरूमा। कोरियनहरूको यही थियो एउटा हिस्ट्री, हेर्नुहोस्, 10 वर्षमा एक दिन एकचोटि मात्रै 3-4 घन्टा मात्रै पुरा अङ्गालो मारेर तपाईँको डाँको छोडेर रोएर फेरि फर्किएर आफ्नो आफ्नो देश, एउटै परिवार टुक्रिएका थिए हेर्नुहोस्, मुलुक चाहिँ तपाईँको विभाजन हुँदाखेरि। यस्ता पनि उदाहरण छन् नि त। त्यो भएको हुनाले रोटी बेटीको सम्बन्ध जुन छ नि त्यो सधैँसँग हुनसक्छ। त्यसकारण यो छिमेकी मित्र राष्ट्र होइन। अब त हुँदा हुँदा तपाईँको सधैँ शत्रु राष्ट्र भयो। अफिसियल्ली नेपालको मिडियाले लेख्ने हो भने छिमेकी मित्र राष्ट्र भारत लेख्नुहुन्न, सधैँ शत्रु राष्ट्र भारत पनि होइन, इन्डिया लेख्नुपर्छ।
भनेपछि इन्डिया शत्रु राष्ट्र हो नेपालको लागि।
त्यो भारत भन्ने शब्द जुन छ नि, हो, भारत भन्ने शब्द जुन छ नि, शब्दकोशले बोकेको भारत भन्ने शब्दको अर्थ के हो मोदीलाई थाहा छ कि छैन? भारत भन्ने शब्दले इन्डिया भन्ने शब्द जो छ नि यसलाई डिफ्रेन्सिएट गरेको छ। तपाईँ अक्सफोर्ड डिक्सनरीमा हेर्नुहोस्, Indians they are sub human, they are cruel, they are non human, शब्दकोशले यो भन्छ। तर भारत भन्ने शब्दको चाहिँ यस्तो विशाल अर्थ छ, त्यो भारत भन्ने शब्दको पनि हामी दुरुपयोग नगरौँ। त्यसकारण सधैँ शत्रु राष्ट्र इन्डिया हो, तपाईँको चाहिँ छिमेकी मित्र राष्ट्र होइन। अब यसो भएको हुनाले नेपाल सरकारले छिमेकी मित्र राष्ट्र भन्न छोड्नुपर्छ, सधैँ शत्रु राष्ट्र घोषणा गर्नुपर्छ र यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ। मैले त आज होइन, फेरि संविधान सभाको पहिलो निर्वाचनमा 73वटा जिल्ला घुमेर हाम्रो संविधानमै, नयाँ संविधानमा नेपालको मानचित्र राख्नुपर्छ भनेर अहिले पनि संविधान सभामा हामीले बुझाएको जनताको इच्छापत्र, पिपुल्स will paper भनेर बुझाएको अहिले पनि त्यहाँ छ, हेर्नुहोस्, फोटोहरू छापिएको छ त्यति बेला पत्रपत्रिकाहरू इत्यादिमा। दोस्रोमा पनि हामीले त्यो गऱ्यौँ। तर संसारमा तपाईँको चाहिँ संविधानमै मानचित्र राख्ने देशहरू पनि छन्। हामीले मानचित्र राख्नुको सट्टा त्यति बेला चाहिँ तपाईँको निर्वाचनमा इलेक्ट्रोल एउटा पाम्पलेटमा चाहिँ नेकपा माओवादीले हाम्रो चाहँदैन र दोधारा इन्डियाको हो भनेर उता पर्ने गरी मानचित्र बनायो, त्यसको पनि हामीले विरोध गरेका थियौँ। हामीभित्रैको स्थिति यो छ। तर अब चाहिँ गर्नुपर्छ के भने यो सधैँ शत्रु राष्ट्र घोषणा गर्नुपर्छ।
होइन, तपाईँले सदियार शत्रु राष्ट्र भनेर उच्चारण गरिरहँदा जुन शब्द प्रयोग गर्नुभएको छ नि, त्यसले त भोलिको दिनमा आगो लाउँदैन र नेपाल भारत बीच त्यो सम्बन्धमा भोलि नेपालीहरू फेरि त्यही मिडल इस्टको दुर्दशा भोग्न पर्यो भने के हुन्छ सर?
होइन, सुन्नु न,
सिरिया देख्नु भएको छ तपाईँले, आफ्नै आँखा अगाडि विविध युद्धहरू देखिएका छन्। भोलि गृह युद्धमा परिणत भयो भने के हुन्छ यो देशको अवस्था?
तपाईँले सिमानामा आएर इन्डियन एसएसबी फोर्सले नेपाली मधेस मूलको राष्ट्रवादी चेलीबेटीहरूलाई बलात्कार गरेको पीडा देख्नु भएको छ, सुन्नु भएको छ? मान्छे मर्न र मार्न तयार हुँदैन। यसका लागि तपाईँको आफ्नो धान खाँदै गरेको खेत आएर उनीहरूले लुटेका छन्। तपाईँ भिख माग्न बस्नुहुन्छ बाटोमा कि लड्नुहुन्छ? तपाईँ मर्न र मार्न तयार हुनुहुन्छ कि अर्थपूर्ण जीवन जिउनुहुन्छ कि तपाईँ गीत गाएको यतिकै हो गोपाल योन्जनले, यो शिर चुडाऊ बरु त्यो सहन्छु, टेके परायाले त्यो म सहन्न। टेकेको एकदम सही सही बस्ने, तर के हो भने
गोपाल योन्जनको जतिको विवेक पनि भएन अहिलेको नेतृत्वमा।
यतिको मात्रै पनि होइन। गोपाल योन्जन जतिको त्यतिको सोचाइ हुने थियो भने त यो त हामी कहाँ हुन्थ्यौँ अहिले हेर्नुहोस्। हामीले यो डर कसरी आउँछ कि तपाईँ के यो चाहिँ के अरे ब्रह्माजीलाई चाहिँ निवेदन हालेर जन्म्या हो? तपाईँ यमराजलाई घुस खुवाएर बाँचिरहेको हो? हामी नेपालीहरू मर्नुपर्ने दिन जुन दिन हो नि त्यो दिनभन्दा एक दिन अगाडि हामीलाई कसैले मार्न सक्दैन। त्यो लेखिएको छ पहिले, कन्फर्म छ। त्यो मर्नुपर्ने दिन जो निश्चित छ त्योभन्दा अगाडि एक सेकेन्ड पनि अगाडि कसैले कसैलाई मार्न सक्दैन र लेखेको छ भने तपाईँको हामी कुनै हालतले बाँच्न सक्दैनौँ। देशको लागि मर्न पाउँदाखेरि के समस्या हुन्छ? किन अघि नै मैले भने एउटा अवस्थाबाट गुज्रेर आएका मान्छेहरूलाई मात्रै होइन, यो अरू मान्छेहरूका लागि पनि अहिले चाहिँ अब आएको छ। जसले तपाईँको आफ्नो धान खाँदै गरेको खेत गुमाउनु परेको छ, जसले आफ्ना चेलीबेटीहरू भारतीय सुरक्षाकर्मीहरूबाट बलात्कृत भएको देखेका छन्, भोगेका छन्, ती मान्छेहरू मात्रै होइन। तपाईँ हामीले त्यो पीडालाई महसुस गर्ने कि नगर्ने? अघि भन्नुभएको जस्तो युद्ध सधैँ हार्नका लागि मात्रै हुँदैन। हाम्रो नेपाली सेना एक नेपाली सेना बराबर अरू देशको 10 नेपाली सेना बराबर छ। यो भनेको हाम्रो 1 लाख सेना सशस्त्र जनपद, तपाईँ हामी खुँडा खुकुरी बोकेर निस्कन्छौँ भने हामी कति लाख सेना बराबर हुन्छौँ। त्यसकारण पहिल्यै नै यति सजिलैसँग हामी युद्धमा फस्छौँ, हामी कमजोर हुन्छौँ भन्ने खालको चाहिँ इन्फर्मेसनको नाममा यो विचार पनि प्रभावित गर्नुहुन्न। हेर्नुहोस्, हामीभित्र के छ शक्ति भन्ने कुरा नि त्यो हनुमानले पनि तपाईँको चाहिँ बुट्टी लिन जाँदाखेरि समुद्र तर्न नसकेपछि तिमी भित्रै छ शक्ति, तिमीले नै गर्ने हो र तिमीले मात्र गर्ने हो, केवल तिमीले गर्ने हो, तिमी सक्छौ भनेपछि उनी उठेपछि उनले समुद्र पार गर्न सके। हामीभित्र यस्तो अथाह शक्ति छ, हामी ससाना विषयहरूमा सोझै सडकमा आएर चाहिँ मर्न सक्ने मान्छे कति मरे, 17,000 मान्छे मरेन नि। यो मान्छे तपाईँको चाहिँ सधियार शत्रु राष्ट्रहरू समेत नेपाललाई थिचोमिचो गर्नेका विरुद्ध आत्मघाती रूपमा प्रस्तुत बनेर एकैचोटि आक्रमण गर्ने हो भने के हुन्थ्यो?
अब अहिले जसरी जनस्तरमा जनआक्रोश तीव्र रूपमा भारत विरोधी जनआक्रोश बढिरहेको छ, अब यसले निकास पाएन भने अथवा मूर्त रूप नेतृत्वबाट हुन सकेन, भोलिको दिनमा भारतले नेपालका भूभागहरू आफ्नो नक्सामा नक्साङ्कन गरिरहँदा ऊ ब्याकअप हुन सक्ला अथवा के होला? ठोस कूटनीतिबाट यसलाई समाधानको बाटोतिर लाग्न सक्ला यो नेतृत्व?
सरकारले होइन हुँदैन यस्तो
भारतले त यो विषयमा विवाद निकाल्नै जरुरी छैन, जे हो ठिक हो भनेर भनेको छ।
होइन। यो त तपाईँको जसले अन्याय गरेको हुन्छ नि उसले विवाद निकाल्न जरुरी छैन नै भन्ने हो नि त, होइन? अब गर्ने के हो भने हो समाधानको बाटो तपाईँ लिगल्ली जानुहुन्छ भने सोझो सोझो तपाईँको चाहिँ इन्डियन सेनाले केही समयका लागि हामीलाई यहाँ बस्न देऊ भनेर अनुमतिका लागि महेन्द्रलाई लेखेको पत्र त्यति बेला चाहिँ ऋषिकेश शाहज्यूले पनि उल्लेख गर्नुभएको छ, हिरेन्द्रलाल श्रेष्ठहरूले त्यो भन्नुभएको छ।
अब समाधानको बाटोतिर जाउँ सर, एकदम संक्षिप्तमा
अहिलेको नेपाल सरकारले त्यो पत्रलाई सार्वजनिक गर्नुपर्छ। एक, जहाँ तपाईँको हाम्रो सिमानामा बसेका इन्डियनहरूले नछोडेको 15 सालदेखिको हिस्ट्री हो, त्यसको डकुमेन्ट हामीसँग छ। हामीले नेपालको मानचित्र अब ब्रिटिस लाइब्रेरीमा छ एउटा, त्यसलाई ल्याउनुपर्छ, ल्याउनु पर्यो।
ल्याउनुहोस् छिटै,
यो सरकारले त्यो लबिङ गर्नु पर्यो, होइन?
तपाईँहरू दबाब पनि दिनु पर्यो नि।
हामीले त सर्वोच्च अदालतबाट, मैले योभन्दा अगाडि पनि भनेको छु कि 2057 सालमा यो थियो। 2057 सालमा पनि तपाईँको असोज महिनामा नेपाली चाहिँ वेद प्रकाश लेखक र इन्डियन काउन्टर पार्ट त्यति बेलाको चाहिँ राजीव जोशी समेतको एउटा टोलीले अहिले पछाडि थपिएका जति पनि तपाईँको डिस्प्युटेड बोर्डर लाइन्सहरू हो, यो विवादग्रस्त चाहिँ सीमा रेखाहरूको पहिचान गरेर यो विवादग्रस्त हो भनेर त्यति बेलै तपाईँको कन्फर्म गरिसकेको छ। त्यही विषयमा फेरि आएर तपाईँको चाहिँ हुन त यो 15 सालदेखि नै थियो, तर पछाडि फेरि पनि निश्चित भइसकेको ठाउँमा यो काम जो गर्यो यो त अन्तर्राष्ट्रिय कानुनको पनि विरुद्ध छँदैछ। पर्खाल लगाउनतर्फ तत्काल सरकारले निर्णय गर्नुपर्छ। पर्खाल लगाउनका लागि तपाईँको दुवै देशको सहमति हुन्छ भने एकदम तपाईँको नोम्यान्स लाइन चाहिँ छोडेर गरिन्छ, होइन भने एकतर्फी मात्रै हो भने तपाईँको अमेरिका जस्तोले चाहिँ तपाईँको मेक्सिकोसँग चाहिँ पर्खाल लगाउने हुने, तपाईँको चाहिँ चाइनाले हाम्रो भूमि चाहिँ अलिकति पनि कसैले हेऱ्यो भने त्यसका आँखा फुटाइदिन्छु भनेर सी चिनफिङले भन्न हुने, अनि हामी जस्तो देशको चाहिँ राष्ट्रियता नहुने, हामीले चाहिँ पर्खाल लगाउन नहुने। यो पर्खाल लगाउनका लागि बाधकहरू जो जो छन् यसको विरुद्ध पनि लड्नु जरुरी छ। तर अहिले चाहिँ हामीले इन्डियासँगै लड्ने हो। अब यो बेलामा हामीले तपाईँ कानुन बमोजिम जानुहुन्छ भने चाहिँ यसलाई सबैभन्दा पहिला अन्तर्राष्ट्रिय इन्टरनेसनल फेडरेसन अफ सर्भेयर्स जो छ, त्यो इन्टरनेसनल फेडरेसन अफ सर्भेयर्सको चाहिँ प्रतिनिधिहरूलाई नेपाल सरकारले अनुरोध गरेर बोलाएर त्यो अन्तर्राष्ट्रिय यो महासङ्घ हो, यो महासङ्घले गरेको सर्वे चाहिँ इन्टरनेसनल्ली तपाईँको वैधानिक हुन्छ, उनीहरूलाई बोलाएर नेपालको नापी विभागका विज्ञहरूले पनि यो सीमा पहिला कन्फर्म तत्काल गरेर अनि यसलाई त्यसपछि युएनमा बुझाएर त्यसपछि यसका लागि चाहिँ युएनको आफ्नो इन्भल्भमेन्ट चाहियो भनेर हिरेन्द्रलाल श्रेष्ठहरूले योभन्दा अगाडि नै भन्नुभएको छ। तर युएनले के भनेर जवाफ पठायो भने यो तपाईँहरूले मात्रै गर्नुभयो तर सरकारको पत्र चाहिन्छ भनेर भन्यो। त्यो सरकारको पत्र पठाउनुहोस् भनेर भन्दाखेरि सरकारले अहिलेसम्मको कुनै पनि सरकारले पठाएन। अब यो हुँदैन, सरकारले गर्दैन भने भूमिका कसको हुन्छ? भूमिका तपाईँको र मेरो हुन्छ। भूमिका तपाईँ र म जस्ता मान्छेहरूको हुन्छ, जो मान्छेहरू यी सिमानामा तपाईँको आफ्नो धान खेत रोपेर त्यहाँबाट खाइरहेका थिए, पेट पालिरहेका थिए, त्यो लुटिएका मान्छेहरूको हुन्छ। यी सबै मान्छेहरू नेम लिस्ट इत्यादि सबै मैले पटक पटक योभन्दा अगाडि पनि मिडियामा बताइसकेको छु। सबै तपाईँको चाहिँ तयार बनेर आत्मघाती रूपमा आक्रमणमै उत्रिनुपर्छ। त्यो उत्रिने भनेको त्यो इन्डियन राष्ट्रपति भवन हुनसक्छ, सैन्य मुख्यालय हुनसक्छ, जहाँ पनि हुनसक्छ। हो यो गर्ने भनेको के भने तपाईँको र मेरो देशको सरकार लाचार बनेर उनीहरूसँग मिलेर चाहिँ यो देशको विरुद्ध काम गर्छ भने हामीले गर्ने भनेको अब परराष्ट्र सम्बन्धमा परिवर्तन ल्याउने भनेको जनस्तरबाट जो रोटीबेटीको योभन्दा पूर्व थियो यसलाई वास्तवमा शत्रु राष्ट्रको रूपमा चाहिँ हामीले यो सम्बन्धमा परिवर्तन ल्याउनुपर्छ। त्यो नागरिकले ल्याउँछ। अब भनेको
साँच्चीको भने तपाईँले भने चाहिँ राष्ट्र र राष्ट्रियताको लागि प्रत्येक नेपालीले आवाज मात्र होइन, विचार मात्र होइन, परेको खण्डमा जेसुकै गर्न पनि तयार हुनुपर्छ भन्दै कार्यक्रमको समयको बेग र चापसँगै हामी अन्तिममा छौँ सर। जाँदा जाँदै संक्षिप्तमा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई तपाईँको अन्तिम भनाइ के छ?
यति बेला यो स्वतन्त्र राष्ट्र अभियानको एउटा अभियन्ताको हिसाबले मैले भनिरहेको छु, यो यतिकै भनिरहेको छैन। यो पूर्व पनि मैले वडा वडामा पुगेर ठाउँ ठाउँमा पुगेर मान्छेहरूका नामहरूसहित सार्वजनिक गरेको छु। यो तयारी भइरहेको छ। सरकारले यदि गर्दैन भने हामी यसका लागि तयार बनिरहेका छौँ र यसको लागि विश्वभरि रहेका नेपालीहरूलाई त्यो जुनसुकै हिसाबले हुन्छ, जुनसुकै रूपमा हुन्छ, मूर्त अमूर्त रूपमा हुन्छ, सहयोगका लागि हामी आग्रह गर्छौँ।
धेरै धेरै धन्यवाद। फेरि पनि जोडिने बाचा गर्दै हामी बिदा हुन्छौँ। धेरै धेरै धन्यवाद। Thank you so much.
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।